मैले ड्रोन यत्रो चार्ज ल्याएको थिएँ, ड्रोनमै चार्ज छैन रहेछ यो। त्यसैकै घरको चाबी छैन फेरि, अब यस्तै हो। सो गाइज, म समुद्रको बिचमा छु, मलाई बचाउनु होला। So hey guys, what's up everybody, it's your boy Ritesh. So स्वागत छ फेरि तपाईँहरूलाई आज मेरो नयाँ भ्लगमा। सो म चाहिँ भर्खरै उठेको छु र अब म जान लागेको छु कता भनेर चाहिँ यो भ्लग पुरा हेरेपछि बल्ल थाहा हुन्छ। सो पहिला चाहिँ जाउँ मुख सुख धुम र मेरो हिजोको क्यामेरा र अरू दुइटा चार्ज हुँदैछ।
यस्तो खपाएर यस्तो।
सो म चाहिँ अब जाने भनेको बाबा यता सफा गर्दै हुनुहुँदो रहेछ। अनि बाबा पनि लाने भएन भ्लगमा हो?
भ्लग हो अब मजाले।
बाबा हाँसिरहेछ त्यहाँ। लाज लाग्छ हौ क्यामेरादेखि?
अलिकति लजाउनु पऱ्यो नि।
क्यामेरादेखि लाज लाग्छ नि?
मजाले गफ गर्न सकिन्छ।
म त मजाले, म त क्यामेरामा त चिलमा बोलिदिन्छु म त है।
हो?
लजाउने होइन क्यामेरा भनेको। चुडेल जसरी बसेको छ यसरी राति बस्यो भने त गाइस म कसम यहाँबाट भाग्छु क्या। अब त्यही माथि यस्तो लाइट बल्यो, कालो लुगा लगाएर आयो भने म त भाग्छु होला। सो कपाल पनि त्यस्तै छ। सो हामी चाहिँ अहिले त्यहाँ जान लाग्छ। ल फेरि गर्दा, फेरि गर्दा। ल, यति गऱ्यो भने त मान्छे कसम मान्छे साथ त हटेरै आउँछ। सो अब हामी चाहिँ जान लाग्छु, रिजा पनि जाने रे भनेपछि म चाहिँ बाइकमा जानुपर्छ। बाइकमा जाने है रिजा, छिटो रेडी हो। तेरो गएको जाऊँ न पहिला। हो, अब चाहिँ पहिला सुरुमा बहिनीलाई स्कुल एकचोटि लगेर आउँछु म, अनि त्यहाँबाट हामी रेडी भएर जानुपर्छ है त। सो म चाहिँ बहिनीको गएको आएको छु, यहाँ चाहिँ बहिनीको गएको, म यता छु। सो हामी कुर्दैछौँ अहिले, अब हेरौँ अहिले चाहिँ के हुन्छ होइन, अब आउँछ अनि त्यसो जानुपर्छ हामी है त गाइज। हामी चाहिँ घर पुगिसकेका छौँ। अब घर पुगेर यसो के भन्छ अब के के लाने रेडी हौँ अनि त्यसमा जाउँ है त। मेरो बाइक हेर्न सक्नुहुन्छ, आजको वेदर बबाल छ, यतिको चाहिँ वेदर हुनुपर्छ क्या आज। आइस। अब चाहिँ यहाँ बहिनी रेडी भइसक्यो अनि बाबा पनि यहाँ रेडी भइसक्यो। बाबाले चाहिँ हामीलाई पैसा दिनुहुन्छ अरे। अनि अब रिजा चाहिँ नाटक गर्दैछ, मेरो बाइक यहाँ रेडी छ। सो अब हामी जाँदैछौँ लोकेसन अनुसारमा। त्यहाँ चाहिँ म यो समुद्र चाहिँ म गइरहेको हुन्थेँ पहिला पहिला, बट अहिले चाहिँ भनौँ न जाडो महिना लगाएकोदेखि चाहिँ म गएको थिएन। ऊ हेर्नु ट्रेन गाइज, जाडो महिनादेखि लगाएको चाहिँ किन नगएको भन्दाखेरि अब हावा पनि चल्छ, गएर फाइदा पनि छैन, त्यतिकै चिसो, अनि कहाँ रिस्क लिएर बस्नु। ओहो हेर्नु त तोरीको फुल कस्तो राम्रो। सो यस्तै हो जिन्दगी होइन, sometimes ride, sometimes hard, sometime गाह्रो हुन्छ, बट जब पनि हुन्छ नि टाइम पाउँछ नि, you should like हुन्छ नि have fun, which you should हुन्छ नि give yourself some time के। अब त्यही त हो नि जीवनमा, आफूले आफूलाई टाइम दिएन, आफूले आफूलाई माया गरेन भने त अरूले त जिन्दगीभरसम्म कसैले वास्ता पनि दिँदैन। त्यही भएर आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूलाई टाइम दिनुपर्छ के यसरी होइन। कहिलेकाहीँ फ्यामिलीलाई टाइम दिने, कहिलेकाहीँ आफूले आफूलाई टाइम दिने, जहिले पनि हुन्छ नि त्यो बिच छुट्टी भयो भने जहिले पनि एक्लै कोठामा बसिरहने त्यस्तो गर्नु हुँदैन होइन। जति नै अब जापानमा एक्लै यस्तरी क्या, यहाँ चाहिँ यस्तो यसरी हेर्नुपर्छ क्या। जस्तै अब एक्लै भइन्छ होइन, किन भन्दाखेरि अब स्टुडेन्टहरू त त्यही त हो नि, एक्लै आएको हुन्छ, एक्लै गर्छु भनेर आएको हुन्छ, अनि एक्लै हुन्छ। बट हुन्छ नि सकेसम्म त्यो टाइममा अब लाइक एक्लै भयो भने आफ्नो हुन्छ नि फ्रेन्ड्सहरू, आफ्नो साथीहरू है, अनि नत्र आफ्नो लभड वान्स छ भने लभड वान्ससँग घुम्न निस्किदिनु के, लाइक रक्सी मात्र खान होइन, दारू खाने, ए, चिल हान्ने, चिल अहिले हान्छु ब्रो भन्ने टाइपको होइन के। लाइक हुन्छ नि अब फ्रेन्ड्स, अब लाइक मजाले बस्ने, कुरासुरा गर्ने, ओके फाइन होइन, ड्रिङ्क्स गर्ने ठिक छ, तर बेलुका नि त लिमिट हुन्छ नि त, टाइम हुन्छ नि त। अब धेरै पछि चलायो नि त बाइक, अनि त्यही भएर के भन्छ अरे यो रोक्ने बेलामा ब्यालेन्स मिलाउन गाह्रो हुँदो रहेछ क्या। अब म त त्यस्तो धेरै बाइक चलाएर हिँड्दिनँ नि त। अब हेर्नुभयो होला हजुरले मेरो भ्लगमा होइन, म बाइक भनेको त कहिले काहीँ मात्र हो क्या, समटाइम्स मात्रै चलाउँथेँ नि त। त्यही भएर अनि त्यही हो क्या, ब्यालेन्स हल्का गाह्रो हुन्छ जस्तै रोक्ने बेलामा, अनि हल्का हेभी बाइक छ नि त, अनि त्यही भएर क्या। ल हेर्न सक्नुहुन्छ भ्यू भनेर त यस्तो हो नि त, ऊ ल सर होइन, यस्तो हो नि त जापानको बाटोमा त, आनन्द परामा होइन। ओ गाइस, हामी चाहिँ अब पुगिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ समुद्र यहाँ छ, बहिनी यहाँ छ, म यहाँ छु है। अब दामी छ यार ठाउँ चाहिँ, बाबा चाहिँ यो घर चाहिँ मेरो लाइक ड्रिम घर जस्तै भनौँ न।
सो यहाँ यस्तो छ समुद्र, हावा पनि त्यस्तो चलेको छैन। ड्रोन पनि उड्छ होला सायद आज, ड्रोन पनि उडाउनुपर्छ है त। Let's try. यसले यो खोल्नै सकेन यार। सो यस्तो छ, यसरी हिँड्दैछौँ हामी। के अरे? अनि तेरो टाउको अनि हावा हल्का फुल्का चल्दो रहेछ। समुद्र छेउतिर चल्दो रहेछ क्या हावा है, समुद्र छेउतिर अलि बेसी चल्दो रहेछ भनेको के। लाटी भोक लाग्छ कि नै तँलाई? चाउचाउ बनाउनुपर्छ अब, दुइटा चाउचाउ ल्याएको छु मैले। गाइस ग्यासको सेटअप हुँदैछ अब। छेउ छैन, अब समुद्रहरूको छेउतिर आएर यस्तो रुखहरूको छेउतिर चाहिँ हजुरले ग्यास स्यास यताउति नगर्नु गर्न चाहिँ अब हामीले चाहिँ किन गरिरहेको छ भने मलाई थाहा छ नि त यसको बारेमा। अब मलाई के चाहिँ थाहा छ तँलाई भनेर नसोच्नु, तर मलाई यस्तो बारेमा थाहा छ कि सेफ्टीमा गर्नुपर्छ भनेर। अनि हामी पुरा सेफ्टीपूर्ण गर्दैछौँ।
ड्रोन बनाउन लाग्छ कि यो यसरी नै खाना छ काँचै।
गर्नु लाग्छ। लेफ्टपट्टि घुमा, अफ छ क्या अहिले, आवाज नआएसम्म अफ हो।
अफ छ कि अन?
हल्का लेफ्टपट्टि घुमा। अँ अब त्यो रातो ठिस, त्यसलाई लाइटर छ, भयो ल।
सायद पानी उम्ल्यो होला। ओ यो खुल्ला कि पाँच छचोटि निभिछ यार, निभ्यो हो कि I don't know. यम यम काँचो मात्र मिठो हुन्छ होला। म यो मलाई यम यम मन पर्दैन, so I'm not gonna eat this. Oh, uh-oh. हातभरि लाग्यो गाइस।
सो मैले ड्रोन यत्रो चार्ज ल्याएको थिएँ, ड्रोनमै चार्ज छैन रहेछ यो। हिजो राति ब्याट्री चार्ज गरेको थिएँ, खै के भयो ड्रोनमा प्रब्लम आएको लाग्यो, हेर्नुपर्छ एकचोटि। अन्त हामीले हाँसी ल्याउनु बिर्सेको थिएँ।
के ल्याउनु भन्यो अरे?
अनि त्यसपछि नेचुरल हाँसी, नेचुरल हाँसी is like trash. मलाई एउटा पान्दैन रिजा, मैले
त्यो त आइसक्रिम पकिसक्यो।
सानो सानो निभ्यो, ठिस फेरि घुमा, लेफ्टपट्टि घुमा, अगाडि हावा छेकेन। मिठो मिठो।
मेरो हाँसी।
सो गाइज म समुद्रको बिचमा छु, मलाई बचाउनु होला। यस्तो रमाइलो छ समुद्रमा। ओ यस्तै हो, रमाइलो छ त। आजको वेदरले पनि राम्रो साथ दियो भनेर र त्यस्तो होइन, हामी चाहिँ लाइक फोहोरहरू चाहिँ आफ्नै घरमै लगेर वा घरमै लगेर फाल्छौँ।
हात धुनुपर्छ।
मलाई त्यो फ्यामिली मार्टहरूमा फाल्दै लाज लाग्छ भने। बन्द गरिदियो, बन्द गरिदियो। भन्दै बाई बाई समुद्रलाई। बादल दामी देखाएको छ है, कि मैले यो हेलमेटबाट त्यसो देखायो? यो घर चाहिँ एक दिन मैले युट्युबबाट पैसा कमाएँ भने यस्तै घर बनाउँछु। हट है, बिचको अगाडि त नबनाउने। हाम्रो कहानी यस्तो छ, हामी घर आइपुगिसक्यो, घरको चाबी छैन फेरि। अब यस्तै हो, अब बाबाहरूले फेरि सबै ढोका लगाएर जानु गएको हुन्छ, अब के गर्नु। त्यो मैले लगाएछ रिजाले जस्तो जस्तो गरेर अब ढोका खोलेको छ यता। त्यो गौीहरू र पानी ल्याएँ है त चाहिँ, मैले सबै सामान ल्याएको छु नि त। डिजिआईको र यो फर्स्टमा यता डिजिआईको यता टाल्नु कि यता टाल्नु भयो यता है। मैले आफ्नो एउटा स्टिकर बनाउने हो कि, त्यो चाहिँ टक्क लगाएर यतातिर टाल्नु पऱ्यो कि। म चाहिँ भर्खरै उठेको छु है, भोक लागिरहेको छ भनेर। अनि त्यही माथि अब लाइक जिम पनि गएको छैन आज त, किन भन्दाखेरि थाकिरहेको थिएँ नि त, शरीर दुखिरहेको थियो, अलिक थकाइरहेको थियो। सो अघि ड्रोन चलेको थिएन नि त, चार्ज नभएर होला सायद। अब एकचोटि चार्ज गरेको छु, हेरौँ के हुन्छ।
अनि अब चाहिँ मलाई रुम पनि सफा गर्नुपर्ने छ क्या, यहाँ यस्तो मेस भइरहेछ, अनि सफा गरौँ, अनि त्यसपछि भ्लग इन्ड गर्नुपर्छ। मैले फाइनली रुम सफा गरिसकेको छु। हेर्नुहुन्छ मेरो रुम, त्यहाँ अटोग्राफ साइन भएको। यहाँको भित्रको लुगाहरू चाहिँ मिलाउनु बाँकी छ। गिटार त्यहाँ राखेको छु, हेलमेट त्यता छ। दामी तरिकाले चाहिँ हामी चाहिँ डर लाग्छ राति उठ्यो भने। यहाँ चाहिँ यसरी सफा भएको छ। अनि त्यसपछि मैले ओछ्यान चाहिँ यता राखेको छु होइन। अनि त्यही हो, यतिकै भएको छ रुम, ठिक छ। पडकास्ट गर्ने भनेर खोलेको थिएँ, अब पडकास्ट सुरु भएन, सो ठिक छ, अब यतिकै हुन्छ। तर यहाँ चाहिँ अलिकति खुल्ला एउटा हल्का भिडियो खिच्नु थियो, अब हेरौँ के भन्छ, भोलि नै अब फिक्स हुन्छ होइन। सो त्यही हो, आजको लागि यति नै। अब भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। त्यो रातो जुन बटन छ नि, रातो बोलिरहेको अनि युट्युबको साइन भएको, त्यो बटनलाई वान सट नकआउट हानिदिनु होला। र फेरि म आउनेछु तपाईँहरूको फिडमा, र सब्सक्राइब गर्नुभएको छ भने फेरि देखिहाल्नुहुन्छ। त्यतिसम्मको लागि